Hello guys, welcome back to my new vlog. र यो चाहिँ हाम्रो डे 2 रहेको छ। र आज चाहिँ हामी बिहानै, म चाहिँ बिहानै उठिसकेँ र ब्रुस गर्दै थिएँ। आज चाहिँ हामी कलेज चाहिँ गएन, किनभने हाम्रो आज थोरै काम परेको थियो, त्यसले गर्दा कलेज चाहिँ गएन होइन, तर केही छैन। त्यसै गरी आज हामी देखाउन गइरहेको छौँ हाम्रो दिनचर्या कस्तो के हुन्छ, हेरिदिनु होला। र डे 2मा स्वागत छ। र हामी अर्को सरमा उठिसक्नु भएको छ, ह्यान्डसम बनेर कपाल सपाल कोरेर। मेरो चाहिँ यस्तै छ, कोर्न पनि मिल्दैन,
कोऱ्यो भने पनि के अरे कपालमै काहीँ अड्किन्छ guys.
काहीँ अड्किन्छ। हेर्न सक्नुहुन्छ यस्तो छ कपाल, त्यही भएर यस्तो या या भन्दै।
Good morning, good morning guys, good morning.
Good morning guys, good morning.
10 बजेको टाइममा
10 पनि भइसकेको छ हाम्रो चाहिँ। ल गाइज, अब चाहिँ हामी यहाँ ब्रुस गरिसक्यो होइन। अब चाहिँ हामी यसो खानासानातिर जानु लागेको। हिजो चाहिँ हामीले यस्तो फोहोर गरेर रहेछ, हेर्नु सक्नुहुन्छ। फोहोरी चाहिँ होइन हामी, तर अलिअलि फोहोर भएछ, किनकि केटाहरू मात्र बस्यो नि त, केटीहरू भए त फेरि
सफा
सफा खतरा हुन्थ्यो। अनि हाम्रो चाहिँ यो ग्यास नयाँ खोलिसक्यो हामीले, नयाँ ग्यास हो गाइज, हिजो भर्खर खोलेको यहाँ छ, हिजो भर्खर भरे हो।
यहाँ खोलिदिएको पनि खोलिदिएको
अनि चाउचाउहरू चाहिँ पुरानै हो, हिजो खाइसक्यो। घिउ हेर्न सक्नुहुन्छ गाइज, खान मन छ भने मेसेज गर्नु होला। र यस्तै छ, यस्तै छ है त। ट्रोफीहरू हेर्ने हो गाइज, ल हेर्न सक्नुहुन्छ, यति त्यो ट्रोफी छ यहाँ, यो डेकोरेसन।
हाम्रो के अरे दोस्रो डेकोरेसन।
ट्रोफीहरूको बिचको मेहनत पनि हेर्नुहोस् कति छ होइन, गर्नु पऱ्यो, डान्सर भएपछि त्यो गर्नु पऱ्यो नि त।
त्यही भएर हामी जसरी पनि भाइरल हुनु पऱ्यो गाइस, जसरी पनि भाइरल गरिदिनु।
धेरै धेरै धन्यवाद हाम्रो हिजो बनाएको भिडियोको लागि। एकै दिनमा 27K गइसक्यो हाम्रो दाइकोमा, हामी एकदमै खुसी छौँ। यसरी नै अझै माया गर्नु पऱ्यो होइन। 1 मिलियन चाहिँ
1 मिलियन पुग्यो भने गाइस हामी केक काट्न आउने।
केक काट्नेवाला छौँ, त्यो चाहिँ हाम्रो अहिले नै भनिदिरहेको छु म। हामीले चाहिँ हिजो शनिबारको दिन बनाएको थियो भिडियो चाहिँ, अनि आज चाहिँ आइतबारको दिन हो, आज बिहानै छ।
आज चाहिँ आइतबार भइसक्यो गाइस।
हामीले भिडियो चाहिँ यसरी बनाएको थियो, यस्तो गरेर भाइरल भयो होइन। 27K एकै दिनमा हानिसक्यो, 27K हानिसक्यो। अब 1 मिलियन गयो भने चाहिँ 1-2 हप्तामा होइन कति लाग्छ, हामी केक काट्नेवाला छौँ।
Fix guys.
सुजन दाईलाई भनेर, सुजन मगरको 002 हेर्न सक्नुहुन्छ, उहाँको आइडीमा गएको हो। हाम्रोमा पनि जान त गइरहेको छ, तर 4-5 हजार यस्तै एभरेज गइरहेको, जान्छ जान्छ हाम्रो पनि। हामी एकदमै खुसी छौँ, किनकि अब हाम्रो दाइकोमा गयो नि त, त्यसैले गर्दाखेरि केक काट्छौँ। 1 मिलियन पुग्यो भने चाहिँ ल है त, ल
ल गाइस, सबैजना सपोर्ट गर्नु पर्यो, सपोर्ट गाइस।
सपोर्ट गाइज। ल ल गाइज, अब चाहिँ हाम्रो एकदमै खानासाना पाकेर रेडी भइसकिसक्यो र अब खानुपर्ने हामी चाहिँ। र हाम्रो खाना चाहिँ एकदम कस्तो बनाएर हेर्न चाहनुहुन्छ भने म देखाउन खोज्दैछु तपाईँलाई, देखाउनु हो। खाना चाहिँ हाम्रो यहाँ सिटी जाँदैछ, हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। अनि यता यो रुम मैले धेरै देखेको एकदम राम्रो छ। यहाँ तरकारी पनि खतरा भएको छ हाम्रो, सिटी जाँदैछ, एकछिन सिटी जाओस् होइन, त्यसपछि हामी चाहिँ अब थाल ल्याउनु पर्ने हुन्छ पस्किनको लागि होइन। पस्केर खानु पऱ्यो नि त, दुईजना हो, मस्त भोक लागिरहेछ, मस्त खानु पऱ्यो। तरकारी सरकारी एकदमै मिठो पारेर पकाएको छ, एकदम मिठो हुनेवाला छ। अब खाना खानु पऱ्यो, खाना खाएर अब के हुन्छ, कता कता जाने हो, के प्लान हुन्छ, अनि त्यही हिसाबले जाउँला। सुरुमा चाहिँ खाना खाऊँ। ल म पस्किन्छु है त गाइज। ल गाइज, अब चाहिँ सबै काम सकेर यहाँको काम खानासाना खानपिन गरेर अब चाहिँ म जाँदैछु। अब कपाल काट्नुपर्ने भयो, अब यत्रो लामो कपाल भएको छ होइन, यसलाई चाहिँ थोरै छोटाएर अनि डान्स क्लासतिर जानुपर्ने हुन्छ। क्लासमा पनि प्र्याक्टिस स्याक्टिस गराउनु पर्ने। अनि अर्को मेरो दोस्त चाहिँ उता गाउँ गएको छ, अब ऊ अब हुँदैन नि त, अब एक्लै गएर भयो भने अब क्लास त गराउनु पऱ्यो। भर्खर भर्खर खोलेको छ डान्स क्लास, अब चलाउनु त पऱ्यो नि त। त्यस कारणले गर्दाखेरि अब म कपाल चाहिँ काट्नु पऱ्यो होइन। कपाल काटेर अनि आउँछु म रुमतिर, अनि आएर नुहाएर अनि म क्लास जानुपर्ने हुन्छ। र अब चाहिँ म ताल चलाउँदैछु होइन, हेर्न सक्नुहुन्छ, घुमाउनु पर्ने हुन्छ गाइज। एउटा हातले भयो, एउटा हातले चाबी लाउन सक्दैन क्या हो। ल गाइज, फाइनली चाबी पनि मस्त लागिसकेको छ। अब चाहिँ म जानुपर्ने हुन्छ कपाल काट्नुलाई। कपाल काटेर आउँछु अनि नुहाइधुवाइ गर्ने हो। र मेरो लुक्स हेर्न सक्नुहुन्छ, यहाँ एकदमै जङ्गली भइसकेको छ म चाहिँ होइन। अब कपाल काटेर एकदम ह्यान्डसम बन्छु अनि क्लासतिर जान्छु, प्र्याक्टिस स्याक्टिस गर्नुपर्ने छ। लुगाहरू यहाँ धुन्छ, चड्डी सड्डी हेर्न सक्नुहुन्छ होइन। ल अब म गएँ त गाइज, त्यो जाँदैछु म, अनि त्यति गरेर भेटौँ न त। हेलो गाइज, के भयो भने चाहिँ होइन, म चाहिँ कपाल काट्न गएको थिएँ नि, म चाहिँ अब कपाल काट्ने ठाउँ चाहिँ बन्द रहेछ अनि म चाहिँ फर्केर आएँ। र मैले चाहिँ यहाँ साथमा चाहिँ साबुन र स्याम्पू लिएछु। अब मैले चाहिँ यहाँ चाहिँ होइन, अघि कपाल काट्न जाने ठाउँमा गएर चाहिँ कपाल काट्ने ठाउँ बन्द रहेछ र मैले चाहिँ साबुन र स्याम्पूले मात्र लिएर आएँ होइन। अब नुहाइधुवाइ चाहिँ गर्नु पर्यो भनेर। र म चाहिँ आउँदा आउँदै चाहिँ यहाँ एकदम 4-5 तला माथि छ नि त मेरो रुम, हाम्रो रुम, त्यसैले गर्दाखेरि स्याहाँ स्याहाँ भइरहेछ। अब चाहिँ म लुगा सुगा धुन्छु, नुहाइधुवाइ गर्छु अनि चाहिँ म क्लासतिर जानु पर्ने छ। सबभन्दा सुरुमा चाहिँ अब यो क्लास के अरे ढोका खोलौँ रुमको, यस्तो भित्र जाउँ अनि एकछिन बसेर हेरौँ के हुँदो रहेछ। अनि लुगा सुगा धोएर क्लासतिर जानुपर्ने हुन्छ अनि प्र्याक्टिस स्याक्टिस गर्नुपर्ने छ, त्यतातिर भेटौँ न है। ल गाइज हेर्न सक्नुहुन्छ, लुगा चाहिँ फाइनली धोइसकेको छ होइन। यो चाहिँ यो मेरो लुगाहरू हो। ल फाइनली धोइसकेको लुगा चाहिँ अब नुहाउनु बाँकी, नुहाएपछि क्लास जानुपर्ने हो। यहाँ चाहिँ कपालै कपाल छ, यहाँ के कपाल भन्नुहुन्छ भने मैले हिजो भाइहरू कपाल काट्दै थिएँ, यहाँ फोहोर छ, यो पनि सफा गर्नुपर्ने। लुगाहरू चाहिँ मस्त धोइसक्यो। यति लुगा धुनै मलाई आधी घन्टाभन्दा बढी लाग्यो। लुगा चाहिँ थोरै नै छ, यहाँदेखिको यता मात्र हो। अहिले चाहिँ म गाइज यत्तिकै छु होइन। अब चाहिँ नुहाउन जानुपर्ने र म चाहिँ अब नुहाएर लुगा सुगा लाएर क्लासतिर जानुपर्ने हुन्छ। र यहाँ ऐनाहरू पनि फोहोर रहेछ, सफा गर्नुपर्ने रहेछ, अब बिस्तारै सफा गरौँला। र अब चाहिँ म नुहाउन जान लागेको। मैले स्याम्पू चाहिँ अघि नै ल्याइसकेको थिएँ, अघि मैले तपाईँलाई देखाइहालेँ, स्याम्पू ल्याइरहेको छु। चस्माहरू हाम्रो देख्न सक्ने हाल्नुहुन्छ। यो चाहिँ मेरो एक्स्ट्रा फोन हो, यसो भिडियो हेर्नको लागि हो। यहाँ छ, अलि ह्याङ ह्याङ छ। यो चाहिँ मेरो भ्लगिङकोहरूको लागि हो, यो फोन चाहिँ त्यसको लागि किने हो। र भिडियोहरूमा सबमा माया देखाइदिनु होला है सबैजनाले एकदमै। ल फाइनली म चाहिँ नुहाइसकेँ होइन। अब चाहिँ क्लास जानुपर्ने हुन्छ। यहाँ मस्त नुहाएर बस्यो, जाडोमा हाइट नुहाएँ, मस्तसँग नुहाइसकेँ होइन। अब चाहिँ अब क्लास जानुपर्ने हुन्छ। अब यो लुगा सुगा लगाएर रेडी सेडी भएर क्लासतिर निस्किनु पर्ने बेला भइसकेको छ। म चाहिँ बाहिर किन आएको भने म चाहिँ यो चाहिँ 100 डेजको च्यालेन्ज गर्दैछु नि त, त्यसको लागि चाहिँ अब कसको लागि भन्नुहुन्छ भने यो चाहिँ मेरो लागि हो, किनभने अब यो आफैलाई बोल्ने बानीको विकास हुन्छ र आफ्नै मेमोरिजको लागि हो। जस्तै अब मैले पछि गएर हेर्नु मिल्छ नि त, मेरो लागि भ्लगहरू स्टकमा हुन्छ नि त, त्यसले गर्दाखेरि मलाई आफैलाई हो। र तपाईँहरू पनि यहाँ सँगसँगै बसेर हेरिदिनु होला र इन्जोय गर्नु होला। र घाम हेर्न सक्नुहुन्छ, घाम पनि खतरा लागिरहेछ। म चाहिँ भर्खर नुहाएको हुनाले घाममा बसिरहेको छु। चप्पल पनि यहाँ धोएको छ, चप्पल सप्पल लुगा सुगा त्यो त मैले अघि देखाइहालेँ। र मैले चाहिँ भर्खरै मोबाइल चार्जमा लगाएको थिएँ, चार्ज चाहिँ भएन छ। अब म क्लासतिर गएर चार्जमा लाउँछु। एकछिन चाहिँ अब घाममा बस्छु अनि क्लासतिर जानुपर्ने हुन्छ। हैट। म चाहिँ अहिले टप टु बटम एकदम रेडी हो क्लास जानको लागि। ल र हेर्न सक्नुहुन्छ, टप टु बटम एकदमै रेडी भइसक्यो म चाहिँ नुहाइधुवाइ गरेर पनि। अब चाहिँ यहाँ मेरो एउटा स्पिकर रहेको छ, यहाँ चाहिँ यो चाहिँ स्पिकर चाहिँ अब लगाउनु पर्ने हुन्छ, क्लासमै लगेर चार्ज गर्नुपर्ने हुन्छ। चार्ज पनि छैन यसको चाहिँ, अब चार्जमा हालेर अनि एकछिन प्र्याक्टिस गर्ने अनि क्लास गराएर अनि रुमतिरै आउने हो। आज खासै काम केही पनि छैन, त्यही हो। त्यो पनि भ्लगिङ चाहिँ नछोडौँ भनेर यत्तिकै भ्लगिङ चाहिँ गर्नु पऱ्यो नि त। त्यसैले अब यताउता हिँड्दा पनि मोबाइल लियो भ्लगिङ गरेर हिँड्ने हो। अब रुम क्लास गयो जाँदै जान्छु अनि हेर्नु न के हुन्छ। फाइनल्ली म चाहिँ क्लास पनि आइपुगिसकेँ। हेर्नु सक्नुहुन्छ हाम्रो क्लास चाहिँ यस्तो छ। ल म चाहिँ अहिले एक्लै छु होइन, मेरो साथी पनि उता गएको छ नि त गाउँ, त्यही भएर एक्लै हो। अब एक्लै भयो भने प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो भनेको। स्पिकरमा चार्ज छैन, अब स्पिकर एकछिन चार्ज होस् अनि त्यसपछि प्र्याक्टिस गरौँ। अहिले चाहिँ अब यत्तिकै एक दुई नै डान्स हान्नु पर्ला जस्तो छ। र अहिले चाहिँ म पानी पनि यहाँ पानी खाने पानी यहाँ छ, अब पानी भर्नु पऱ्यो केटाकेटीको लागि। अब अलिक हाम्रो चाहिँ यहाँ सुविधा अलिक कम छ कि, यहाँनिर बनाउनु पर्छ, यहाँनिर पानी भरिदिनु पऱ्यो। दुई तिनवटा बोतल रहेछ, तिनवटा बोतलमा भएपछि आजलाई पुग्छ। तिनवटा बोतलमा पानी भरिदिउँ, त्यसपछि चाहिँ डान्स गर्नु पर्ला, त्यसपछि काम पनि सकिन्छ अनि डान्स सिकाउनु मात्र हो। अब प्र्याक्टिस गर्ने अनि अहिले डान्स सिकाउने हो। अब अहिले चाहिँ के गरौँ भने बोतलहरूमा पानी चाहिँ भरौँ सुरुमा, त्यसपछि अरू काम गरौँ ल।
ल गाइज, हेर्न सक्नुहुन्छ पानी चाहिँ भरिसक्यो होइन। अब चाहिँ यहाँ बस्दै हो एकछिन, अब टाइम पनि हुन लाग्दैछ एकछिन आउने। एकछिन यहाँ म बस्दैछु, अब प्र्याक्टिस गर्नुपर्ने। डेक चार्ज हुँदैछ, त्यो भएर गीत नबजाएको। अब गीत सित बजाएर अब प्र्याक्टिस गर्नुपर्ने है। है त। ल गाइज, हाम्रो चाहिँ अब क्लास स्लास डान्स सबै सकिसक्यो होइन। देखाउनु चाहिँ पाइनँ किनकि स्टुडेन्टहरू धेरै थियो, त्यसैले देखाउनु पाएन। अब चाहिँ म पनि अब चाहिँ रुम जान लागेको, किनभने यहाँको सब सकिसक्यो नि त। अब क्लास चाहिँ कोही पनि छैन, हेर्न सक्नुहुन्छ, कोही पनि छैन होइन। त्यसैले अब म रुम जान्छु अनि भिडियो सिडियो एडिट गर्नुपर्ने छ। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र यस्तै रमाइलो भ्लगको लागि चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। हस् त, धन्यवाद।